बुवा दाजुभाइहरू, यहाँहरू सबैलाई मेरो हृदयदेखिको न्यानो न्यानो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। यहाँहरू सबैलाई नमस्कार छ, सबैलाई धेरै धेरै धन्यवाद छ। यति सुन्दर ठाउँ, यो पुरै कुहिरोले ढाक्दा त यति सुन्दर लागेको छ, अझै यो पुरै कुहिरो खुल्दा, यो आकाश खुल्दा कति राम्रो देखिएला। पुनः एकपटक आकाश खुलेको बेलामा यो काउँ धरहरा आउने बाचा गर्दै पहिलो पटक यो ठाउँमा पाइला टेक्ने जुन अवसर पाएँ, म यस अवसरका लागि सम्पूर्ण आयोजक परिवारलाई, जनकल्याण क्लबप्रति धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ आउने अवसर मिलाइदिनु भएकोमा राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालका केन्द्रीय सदस्य जीवन दाहालज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मञ्चमा रहनुहुने आदरणीय स्याङ्जा जिल्लाका न्यायाधीशज्यू, यहाँलाई मेरो विशेष सम्मान छ। राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालका उपमहासचिव चोलेन्द्र पौडेलज्यूलाई नमस्कार छ। राजा राजेन्द्र पोखरेल, सरला पाण्डे लगायत सबैलाई म श्रीराम दाई सबैलाई मेरो नमस्कार। वाद्यवादनमा रहने साथीहरू सबैलाई नमस्कार छ। अघि देउस के अरे यो रतेउली खेल्ने दिदीबहिनीहरूलाई पनि मेरो धेरै धेरै नमस्कार छ। यस्तो जाडोमा उहाँले धेरै मेहनत गर्नुभएको छ। अब धेरै कुरा नगरी म यहाँहरूमाझ मेरा केही गीतहरू पस्किने अनुमति चाहन्छु। तर अलिकति अप्ठ्यारो अप्ठ्यारो परिराखेको छ, कस्तो गीत गाउँदाखेरि यहाँ तपाईँहरू खुसी हुनुहुन्छ भनेर। हाम्रो शङ्कर पन्त प्रदेश नम्बर यो गण्डकी प्रदेशको सदस्य, यहाँलाई पनि मेरो नमस्कार छ। अचम्म लाग्यो, राजा राजेन्द्रले यति मिठा कुरा गर्नुभयो आज, यति हाँसो लाग्दो कुराहरू गर्नुभयो, दाजुभाइ दिदीबहिनीहरू हाँस्नु पनि भयो, तर अचम्म लाग्यो त्यो पर बस्ने आमाहरू हाँस्नुहुन्न। त्यति रमाइलो रमाइलो देउसी के अरे रतेउली गाइराख्नु भएको छ, रतेउली नाच्ने काम भइरहेको छ, गाउने काम भइरहेको छ, आमा दिदी मेरो हाँस्नुहुन्न। मलाई अचम्म लाग्यो, पक्कै पनि आजको कलाकार ती आमाहरूलाई मन नपऱ्यो होला भन्ने पनि लाग्यो। आमाहरू गालामा हात राखेर टोलाइराख्नु भएको छ, होइन किन यसो गर्नु भएको छ आमाहरू, यस्तो रमाइलो बेलामा पनि किन खुसी हुनुहुन्न आमाहरू? अचम्म लागेर मैले हाम्रो शिव दाई, हाम्रो संयोजकज्यू, उहाँलाई सोधेँ कुरा के रहेछ भने, त्यो पर त्यो सेतो खास्टो ओढ्ने आमाको छोरा, पर त्यो आमाको छोरा साउदी अरबमा हुनुहुँदो रहेछ, यता त्यो रातो पछ्यौरी ओढ्ने आमाको छोरा दुबईमा हुनुहुँदो रहेछ, अनि त्यो हरियो हरियो स्वेटर लगाउने आमाको छोरा कतारमा हुनुहुँदो रहेछ। यहाँ धेरै आमाका छोराहरू विदेशमा हुनुहुन्छ। आमाको मन हो, घरमा अलिकति मिठो खानेकुरा पाक्यो भने पनि त्यही विदेशमा भएको छोरालाई सम्झिने, गाउँमा अलिकति रमाइलो भयो भने पनि त्यही छोरालाई सम्झिने, मेरो छोरो पनि घरमै भइदिए कति खुसी हुन्थ्यो होला, कति रमाउँथ्यो होला, यो गाउँ धरहरा महोत्सवमा आएर कलाकारसँगै नाच्थ्यो होला, फोटो खिच्थ्यो होला, तर मेरो छोरो सात समुद्र पारी के गर्दै होला, परार पनि आएन, पोहोर पनि आएन, यसपटक त आउँछु भन्थ्यो तर आएन मेरो छोरो। आमाको मनले त्यो कलाकारलाई सम्झिराखेको छ, त्यो कलाकारको यो आमाको आँखाले कलाकारलाई हेरेको छ, आमाको कानले कलाकारको गीत सुनेको छ, तर आमाको ध्यान, आमाको मन त्यही परदेशीको छोरातिर छ। त्यसैले आमा खुसी हुन सक्नु भएको रहेछ। म सम्पूर्ण आमाहरूलाई भन्न चाहन्छु, तपाईँहरूको छोराहरूले पनि तपाईँलाई भन्नुभएको छ यति बेला, आमा हाम्रो गाउँ धरहरामा महोत्सव लागेको रहेछ, तपाईँ जानुभयो होला, बा जानुभयो होला, साथीभाइ पुग्या होलान्, बहिनी रमाउँदै होली, तर म अभागी छोरो आमा सात समुद्र पारी पसिना बगाउँदैछु। परार पनि ढाँटे आमा, पोहोर पनि ढाँटे, यसपटकको दसैँमा जसरी पनि आउँछु भनेको थिएँ, तर म आउँदाखेरि लागेको ऋण पनि तिर्न सक्ने भएको छैन आमा। त्यो ऋण तिर्न सक्ने बित्तिकै एक मिनट पनि म परदेशमा बस्दिनँ, बरु एक छाक खान्छु, त्यही गाउँ धरहरामा रमाउँछु आमा, च्यातिएको लाउँछु, तिम्रै काखमा बस्छु आमा, अर्को साल पक्कै आउँछु, अहिलेको सालमा आउन पाइनँ। महोत्सव हेर्न जानु होला, खुसी हुनुहोला। अरू के के भनेका छन् तपाईँका छोराछोरीले परदेशबाट? यही सन्देश आमाहरूको लागि मेरो पहिलो कोसेली स्वरूप सुनाउन चाहन्छु। आमा बिदा पाउँदिन, अहिलेको महोत्सवमा घरमा आउँदिन, अर्को गाउँ महोत्सवमा आउनेछु आमा, तपाईँ नरही बस्नुहोस्। सबै आमाहरूको लागि यो गीत म राख्न चाहन्छु, बिदा पाउँदिन। प्लिज ट्र्याक 1212 मेरो पासवर्ड हो, बिदा पाउँदिन। यो साउन्ड सिस्टम।
बाध्य भयो परदेशमा छिर्न आमा मैले पढ्दा लागेको ऋण तिर्न आमा बिदा पाउँदिन। अहिलेको
सकेपछि विदेश नपठाउनुहोस्। बस छोरा, यही कास्कीमा यही गाउँमा सुख दुःख गरौँला, यही व्यापार व्यवसाय गरौँला, अरू उपाय खोजौँला, अब विदेश नजा छोरा, अब विदेश नजा छोरी भन्नुहोस्, त्यति भए पुग्छ। सबै आमाहरूलाई धन्यवाद छ। Thank you so much, thank you, thank you, thank you. अब कोही पनि नबस्ने, सबैजना। ल यहाँ चाहिँ नाच्ने आमा दिदी पनि सबै नाच्न पाइन्छ, बुवाहरू पनि पाइन्छ। यत्रो डबल र सिङ्गल छ भन्दा भन्दै पनि
झौरेको ताली
गाउँको मेलामा जाउँला नाचौँला झौरेको
सासु आमा नमस्कार गरे है ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, अगाडि सरे है सासु आमा नमस्कार गरे है ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
तरिकाले खालि खल्तीमा हात राखेर जिन्दगी बन्दैन भन्दै सबै दिदीबहिनीहरू, यहाँको दिदीबहिनीलाई त ओहो एकदमै नमस्कार छ। पुनः एकपटक गाउँ धरहरामा आउने जुन अवसर पाएँ, सबैलाई धन्यवाद। विशेष गरी आदरणीय जीवन दाहालज्यू, जो राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँलाई म विशेष धन्यवाद दिँदै बिदा हुन चाहन्छु। Thank you so much, thank you.